नमस्ते जापान खिचिजोजी। यो चाहिँ हाम्रो राम श्रेष्ठ अनि अरुणा श्रेष्ठज्यूको 40 वर्षदेखि जापानमा सञ्चालन भएको यो रेस्टुरेन्ट हो। यो एकदमै यसमा चाहिँ अत्यन्तै नेपालीदेखि इन्डियनदेखि हरेक प्रकारका एकदम मिठा मिठा खानेकुराहरू यहाँ पाइन्छ। र दोबाटेको 500 भाग चाहिँ हामी आज यो रेस्टुरेन्टमा मनाउन गइरहेका छौँ। तसर्थ म तपाईँहरूलाई भित्र लिएर जाँदैछु, भित्र के हुँदैछ है त। 500 दोबाटे भागको ऐतिहासिक यो सफलता सँगसँगै यहाँभित्र चाहिँ हाम्रो अरुणा भाउजू, दिदी भने पनि आमा भने पनि, उहाँले चाहिँ यो बुकी एकदमै राम्रो तरिकाले आफ्नै हातबाट बनाउँदै हुनुहुन्छ र उहाँले आफ्नै हातबाट केकहरू पनि बनाउँदै हुनुहुन्छ।
ल नमस्कार। ल आज चाहिँ स्पेसल हाम्रो दोबाटे सिरियलको चाहिँ आज 500 भाग हुँदैछ। अनि त्यसपछि आज चाहिँ उहाँ चाहिँ भाइ चाहिँ आउनुभएको छ जापानमा र सँगै आज चाहिँ सेरोमनी बनाउने अवसरमा चाहिँ यसरी सबैसँग बनाऊ भनेर भन्दै थिएँ। अनि मैले फुल एउटा चाहिँ मेरो हातले बनाएको फुललाई चाहिँ उहाँलाई चाहिँ यसरी दिन मन लागेर मैले बनाउँदैछु। एकदमै रमाइलो। अब यसपछि चाहिँ हामी रमाइलो गर्ने भनेको छौँ र सम्पूर्ण दोबाटे ग्रुपका सम्पूर्ण कलाकारहरूमा मेरो नमस्कार, धन्यवाद भन्न चाहन्छु। ल यो शिविर चाहिँ एकदमै अनन्त भइरहेको, हजारौँ हजारौँ भागसम्म पनि हेर्न पाइरहेको भन्ने शुभकामना छ सम्पूर्णमा। धन्यवाद, नमस्ते।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
नमस्ते सम्पूर्णमा। इतिहास सबैमा समर्पित मोरङको पथरी सनेसरे एउटा सानो गाउँबाट सुरुवात भएको हास्य टेलिश्रृङ्खला दोबाटे गाउँका सीमित साथीहरूसँग सल्लाह गरेर यसरी कार्य गरौँ भन्ने हिसाबले समग्र सल्लाह मिलेर सुरुवात भएको दोबाटे आज 500 भागमा प्रवेश गरेको छ। यो 500 भागको खुसियाली चाहिँ अहिले हामी जापानमा छौँ। एउटा मफसलबाट सुरु भएको दोबाटे आज जापान, अमेरिका लगायत विश्वका धेरै मुलुकहरूमा हामी जोडिएका छौँ। धेरै मुलुकहरूबाट कलाकारहरू दोबाटेमा जोडिनु भएको छ। तसर्थ आजको यो दिन स्पेसल दिन हो। यो इतिहासमा हामी एकअर्का बिचमा खुसी साटासाट गर्न आज जापानमा भेला भएका छौँ र यो विशेष त जापानमा रहेको नमस्ते काठमाडौँ रेस्टुरेन्ट, जहाँ म राम दाई यहाँ हुनुहुन्छ, राम दाई मार्फत जापानमा घुम्न उहाँको स्पोन्सरसिपमा म जापान आएँ। यो बेलामै फेरि दोबाटेले पनि आफ्नो 500 भाग पुरा गर्दै गरेको अवसरमा दाई अनि अरुणा भाउजूले यो खुसी एकअर्कामा किन साटासाट नगर्ने भन्ने हिसाबले चाहिँ यो 500 भागको सेलिब्रेसन चाहिँ उहाँहरूकै यो नमस्ते काठमाडौँ रेस्टुरेन्टमा आज यो सेलिब्रेसन गर्न गइरहेका छौँ। र जापानमा रहेर दोबाटेसँग जोडिनु भएको हाम्रो दिलीप सर पनि यहाँ सँगै हुनुहुन्छ। उहाँले क्यामेरा प्लस आफ्नो कलाकारितालाई पनि जोडिरहनु भएको छ। त्यसै गरी हाम्रो नन्द सर हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ। र विशेष त यो खुसी चाहिँ तपाईँ दर्शक जसले हाल एक भागदेखि आजसम्म हामीलाई निरन्तर माया गर्नुभएको छ, यो उचाइमा पुर्याइदिनु भएको छ। यो दोबाटेलाई निरन्तर रूपमा अगाडि लानुपर्छ, यसको इतिहास कोर्दै जानुपर्छ भन्ने हेतुले तपाईँले जसरी शुभेच्छा प्रदान गर्नुभएको छ, यसको लागि सबैप्रति आभारी छु। सम्पूर्ण एक भागदेखि जोडिएर, तोडिएर, फुटेर, टुटेर गए तापनि दोबाटे सधैँ अगाडि बढिरहेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु र देश विदेशबाट हामीलाई माया गर्ने हाम्रा दर्शकहरूप्रति सदैव धन्यवाद दिन चाहन्छु र यहाँसम्म पुर्याउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्ने सम्पूर्णप्रति पनि म दोबाटे टिमको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। यो मेरो मात्र खुसी होइन, यो सम्पूर्ण दोबाटेलाई माया गर्ने साथीभाइहरू सबैको खुसी हो। र आज हामी यहाँ यो हाम्रो अरुणा भाउजूले यो एउटा केक आफ्नै हातले बनाउनु भएको छ, यसको लागि भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी चाहिँ यो केकलाई काटेर यहाँ यो दोबाटे 500 भागको चाहिँ खुसियाली साटासाट गर्छौँ होइन। त्यसको लागि चाहिँ यो अर्गनाइजेसन जुन गर्नुभएको छ दाई भाउजूले मेरो लागि, यो दोबाटे टिमको लागि र समग्र दोबाटे सिरियलको लागि, यो खुसीको लागि एकदमै आभारी छु। जापानमा रहेर पनि यो व्यस्तताको समयमा पनि दिलीप सर, नन्द सर लगायत यता हाम्रो साथीहरू पनि सबैजना यो मौका, एउटा मौका भाग्यले जुरेर हामी एक ठाउँ बसेर सेलिब्रेसन गर्न पाइरहेका छौँ। त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु र अब अगाडि कार्यक्रमहरू बढाउन चाहन्छु।
हजुर नमस्कार। आज दोबाटेको 500 भागमा आज हामीले यो मनाउन गइरहेको छौँ र मलाई यस्तो लागिरहेछ दोबाटे भाइसँग हामी कहिलेकाहीँ यस्तै नेपालमा सानो सानो सिरियल गर्ने मलाई पनि ज्यादै इच्छा थियो। अनि त्यसमा हाम्रो दिलीप भाइले चाहिँ दाइ यो खेल्ने होइन भनेर एउटा दोबाटे ऊ छ जानुपर्छ दाइ भनेर भन्नुभयो। त्योबाट अनि म अस्ति नेपाल फर्केको बेलामा हाम्रो दोबाटे भाइसित खेल्ने मौका पाएँ र म त्यति कलाकार बन्ने त थिएन, तैपनि म यसो रहरको लागि म दोबाटे उसमा गएर चाहिँ खेलेँ र भाइले सिकाउनु भयो। अब यस्तै यस्तै अलिअलि गर्दै मैले राम्रोसँग जाने पनि र भाग्योदय उहाँलाई एकचोटि जापान जाने इच्छा थियो। त्यो कारणले गर्दा म उहाँको लागि के गर्न सक्छु कि भनेर मैले केही कागजहरू लिएर नेपालमा गएको थिएँ। भगवान् उहाँको भिसा पनि ठ्याक्कै मिल्यो अनि सँगै आउने यस्तो वातावरण मिलेको हुनाले म ज्यादै खुसी भएँ। गर्दा गर्दै अहिले जापानमा हामी कहिलेकाहीँ सुटिङ गर्नु बाहिर बाहिर जान्छौँ, त्यो सुटिङमा पनि एकदम रमाइलो भइरहेछ। कहिले योकोहामा, कहिले कहाँ, कहिले यस्तै किसिमले हामी जाँदाखेरि एकदम रमाइलो भयो। त्यसले गर्दाखेरि आज यो 500 भाग पुगेको रहेछ। यो भाग्योदय हो उहाँको लागि। अहिले उहाँले जुन गर्नुभयो 10 वर्षमा उहाँले यस्तो 500 भाग, 100 भाग गर्नुको लागि त ठुलो कुरा हुन्छ भने 500 भाग गर्नुभयो। म ज्यादै खुसी छु, यही भन्न चाहन्छु। उहाँलाई, उहाँको टिमलाई सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। नमस्कार सम्पूर्णमा। र आज हाम्रो दोबाटे सिरियलको चाहिँ 500 भागको मनाइरहेको छौँ, सेलिब्रेट बनाइरहेको छौँ। यहाँ चाहिँ विशेष आज हाम्रो नेपालबाट आउनुभएको दोबाटे सिरियलका निर्देशक भाइ चाहिँ हरेन्द्र भाइ अनि हाम्रो दिलीप भाइ, यहाँ अर्को भाइ दाईहरू हुनुहुन्छ, अनि दाईहरू र भाइ बहिनीहरू चाहिँ सम्पूर्ण यस्तो व्यस्तताको टाइममा पनि यहाँ आउनु भएर हामीसँग साथ दिएर हामीले अहिले 500 भाग, ऐतिहासिक 500 भाग चाहिँ दोबाटे सिरियल मनाउँदैछौँ। यसमा एकदमै मलाई यो सिरियल चाहिँ एकदमै तपाईँहरूलाई धेरै धन्यवाद आउनुभयो बिजीको टाइममा पनि। र मलाई चाहिँ यो दोबाटे सिरियल एकदम मनपर्छ र मलाई चाहिँ एकदम रमाइलो लाग्छ र मैले डेली सधैँ हेरिराख्ने गरेको छु। र यो चाहिँ वास्तविक यो हाम्रो गाउँघरमा भएको, म पनि पूर्वको मान्छे हो, म धनकुटाको हुँ र मलाई चाहिँ पूर्वको अब राई लिम्बूहरू सबैजना आफ्नै गाउँटोलको चाहिँ गाउँघरको भएको होइन, वास्तविक भएको कुराहरू घटना कथाहरूमा जोडिएको छ। र एकदमै मलाई चाहिँ त्यो सिरियल हेर्ने बित्तिकै नेपालको साथीभाइको आफ्नो गाउँठाउँकोमा हुर्केको कुराहरू, घटनाहरू घटेको तथास्तु जस्तो छ त्यस्तै देखाइएको छ। र त्यसैले गर्दा मलाई एकदम रमाइलो लाग्छ, मनपर्छ होइन, एकदमै मनपर्छ। र एकदम आज चाहिँ विशेष हाम्रो भाइ पनि नेपालबाट चाहिँ जापान आउनुभएको छ। त्यही अवसरमा चाहिँ 500 भागको चाहिँ हाम्रो सेरेमनी गर्न लागेको छ। र हामीले चाहिँ यसो आफ्नै अर्ग्यानिक खानाहरू बनाएर उहाँलाई चाहिँ हामीले यो दोबाटे सिरियल चाहिँ हजारौँ हजारौँ वर्षसम्म पनि भइरहेको, अनन्तसम्म पनि यो सिरियल चाहिँ मैले हेरिरहन पाऊँ, सबैले हेर्न पाऊँ। र सम्पूर्ण दोबाटे टिमका सम्पूर्ण जो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद। यसरी नै तपाईँहरूको उत्तरोत्तरको प्रगतिको कामना गर्छु। नमस्ते।
धन्यवाद।
नमस्कार सम्पूर्णमा। र आज दोबाटे सिरियलको 500 भाग पुगेको अवसरमा आज केक काटिँदैछ र म पनि अब धेरै भएको छैन, 3-4 भाग मात्रै भयो। र यो श्रेय पुर्याउनु हुनेमा हाम्रो हरेन्द्र भाइ हुनुहुन्छ र उहाँको टिम जसले स्टार्ट गर्नुभयो दोबाटे र 500 भागसम्म पुर्याइदिनु भयो, त्यो हामीले भाग देख्ने र आफू पनि देखिने एउटा अवसर मिल्यो। त्यसको लागि भगवान रूपी दर्शकहरूलाई सबैलाई धन्यवाद, यति रुचाइदिनु भएको छ। र यसै गरी 1000 भाग, 1500 भाग अगाडि बढ्दै जाउँ। हामी जोडिने मौका पनि हामीले पाएका छौँ। र म 2015 या 16बाट नेपालमा छँदाखेरि हाम्रो दिलीप विष्टजी यहीँ हुनुहुन्छ क्यामेराम्यान, मेरी बासैमा उहाँले खिच्नु भएको थियो। यो कलाकारको सङ्गत गर्दा गर्दै हामी जोडिँदो रहेछौँ कि, र हामी मेरी बासै हुँदै, रिसानी माफ हुँदै, माप पाम हुँदै र गर्दा गर्दै अहिले दोबाटेमा दिलीपजीले जुङ्गे दाई यो जुङ्गाको त लाज राख्न पर्यो, जापानबाट पनि निरन्तरता दिनु पर्यो भनेर उहाँले व्यवस्था मिलाउनु भयो। र हुन्छ त नि भाइ भनियो, उहाँले यहाँसँग सम्पर्क गर्नुभयो, उहाँले उहाँसँग सम्पर्क गर्नुभयो, यता सम्पर्क भइयो। र विशेष गरेर हाम्रो राम दाई जो अहिले व्यवस्था मिलाइदिनु भयो, म त टाढा छु नागानोबाट, म आउन भ्याउँदिनँ भनेको, तपाईँ नआएसम्म त यो हुँदैन भनेर भनेको हुनाले 500 भाग सेलिब्रेटी गर्नको लागि म उहाँबाट नागानोबाट आज म समय मिलाएर आएको छु। र यसै गरी सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, धेरै धेरै माया गरिदिनु होला। एउटा भगवान रूपी दर्शक तपाईँहरूले गर्दाखेरिमा यो सिरियल चल्छ, माया गरिदिनु भएको छ। यसै गरी हामी निरन्तरता दिनेछौँ जापानबाट भए पनि भनेर म भन्न चाहन्छु। नमस्ते।
नमस्कार सम्पूर्णमा। यस दोबाटे सिरियललाई भाग 1 देखि 500 भागसम्म पुर्याइदिनु हुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा धेरै धेरै धन्यवाद तथा नयाँ वर्षको शुभकामना। हजुरहरूको कारणले गर्दा नै यस दोबाटे सिरियल भाग 1 देखि 500 भागसम्म पुग्न सफल भएको छ। 500 भाग नभइकन 1000, 1500, 2000 अझ अगाडि बढ्दै जाओस् भन्दै शुभकामना दिन चाहन्छु। र हाम्रो हरेन्द्रजीले चाहिँ नेपालबाट मलाई फोन गरेर, दिलीप सर विदेशको पनि सिन यसो दोबाटेमा हाल्न पाए केही राम्रो हुन्थ्यो कि, सिरियललाई केही राम्रो हुन्थ्यो कि, विदेशको पनि देखाउन पर्यो, विदेशमा बस्ने नेपाली दाजुभाइहरूको दुःख सुख के कसो हुन्छ, के गर्न सकिन्छ भन्ने कुरामा कुरा चल्दा ल हुन्छ नि त, मैले सकेको मेरो काम नभएको बेलामा, बिदाको बेलामा तपाईँको सिरियलको लागि केही सिनहरू खिच्नको लागि म रेडी छु भन्नुभयो। र मैले पनि यता चिनजानको दाई राम दाई, यता जुङ्गे दाई हुनुहुन्छ र उहाँहरूलाई मैले कुरा राखेँ, हुन्छ नि त त्यस्तो छ भने हामी गर्न रेडी छौँ, गरौँ न त भन्ने कुरा गर्नुभयो। र सुरु सुरुमा थोरै थोरै सानो सानो सिनहरू, 1-2 मिनटको सिनहरू राख्दै गयौँ र पछि कथाले माग्दै गएपछि अलि लामो लामो सिन हुँदै गयो। त्यो कथामा कथा चल्दै जाँदाखेरि हाम्रो राम दाईले चाहिँ नि दोबाटेजीलाई धरमपुत्र बनाएर यहाँ जापानसम्म ल्याउनु भयो। जापान आइसकेपछि यो 500 भाग मनाउने सुवर्ण अवसर मिल्यो र आज हामी यस 500 भाग मनाइरहँदा हाम्रो हरेन्द्रजीलाई म 500 भाग नभइकन हजारौँ हजार भाग जाओस् भन्ने शुभकामना दिँदै यहाँसम्म पुर्याइदिन हुने हाम्रा सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई चाहिँ अझ माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
पुनः सम्पूर्णलाई धन्यवाद छ। अनि अबको हाम्रो कार्यक्रम भनेको मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र म यो मायाको चिनो थोरै मात्रै पढ्छु। ऐतिहासिक सफलता दोबाटे 500 भाग, डिजिटल पत्रिका प्राली, पत्रिसिंह नगरपालिका 9 मोरङ। डिजिटल पत्रिका प्रणालीद्वारा सञ्चालित साथै नेपाल टेलिभिजन इटहरीद्वारा प्रसारित हास्य टेलिश्रृङ्खला दोबाटेले आफ्नो ऐतिहासिक गौरवमय 500 भाग सफलतापूर्वक सम्पन्न गर्दै गर्दा तपाईँको सहभागिता, सहयोग साथै कलाकारिताको उच्च मूल्याङ्कन गर्दै यो मायाको चिनो प्रदान गर्दछु। यो चाहिँ हाम्रो दिलीप विष्टजीलाई उहाँ जापानमा रहेर पनि दोबाटेलाई यो उचाइमा पुर्याउन उहाँले धेरै साथ गर्नुभएको छ। त्यसको लागि उहाँको लागि यो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। अनि त्यसै गरी यो एउटै छ अब लेखाइको प्रकृति, यो हाम्रो नन्दराज रेग्मीज्यू कलाकार जापान, उहाँको लागि पनि यो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। अनि मलाई जापान देखाउने मेरो धर्मभाउ, जसले रहरै रहरमा एउटा कलाकारितामा यति धेरै ठुलो सहयोग गर्नुभएको छ, यो कुनै शब्दले कुनै कुनै जन्ममा सयौँ जुनी पनि यो गुण तिर्न सकिँदैन, तर पनि एउटा यो सानो मायाको चिनो छोराको तर्फबाट राम श्रेष्ठ कलाकार जापान दाजुलाई।
ल भाइ धन्यवाद, धेरै खुसी लाग्यो।
अनि अब त्यो थोरै खाजा छ अलिकति है, यो जे जति एभाइलेबल छ यो
अरू पनि छ, पहिला उहाँ लगाइदिनु पऱ्यो, तपाईँले लगाइदिनु पऱ्यो।
ठिक छ, ठिक छ, केही छैन। मलाई यो दिलीप सरलाई लु त सर, कतिवटा छ त्यो अड्क्यो,
भाउजूले छोड्न मानेन खाना के, भाउजूकै लाग्यो, भाउजूकै लाग्यो।
यो भाउजूकै लागि लु, यो भाउजूकै लागि लु।
ल धन्यवाद।
यति ठुलो यो गर्नु भएको छ, यो सबै यो 500 भागको यो अर्गनाइजेसन चाहिँ यो आफ्नै होटल नमस्ते काठमाडौँ, भाउजू दाजु, यो भाउजूले आफैले बनाएको केक अनि यो चिजहरू हाम्रो ओरिजिनल दोबाटे दाई, ओरिजिनल दोबाटे दाई अनि मेघ दाई हुनुहुन्छ यहाँ। कुकिङ एकदम राम्रो, म आएदेखि नै एकदम मिठो मिठो खानेकुराहरू टेस्ट गरिरहेको छु। यो उसको लागि भाउजूलाई, मेरो धर्म आमालाई धेरै धेरै
धन्यवाद, धन्यवाद। धर्म छोरालाई धन्यवाद, धन्यवाद।
सम्मानसहित त्यो त्यो है। अनि अर्को ल्याउँ त ल, यो दिलीप सरलाई, यो चाहिँ दिलीप सरलाई ल प्लिज। अब ठाउँ अलिकति एकदम धन्यवाद।
धन्यवाद।
अर्को यो यतापट्टि हाम्रो नन्द सरलाई, समय अभाव हुँदा हुँदै पनि अब नेपाल जस्तो हुँदो रहेछ यहाँ जापान चाहिँ, घन्टौँ लगाएर चाहिँ गन्तव्यमा पुगिँदो रहेछ, जुन कुरा चाहिँ मैले यहाँ आइपुगेपछि मात्रै थाहा पाएँ होइन। धेरै गाह्रो रहेछ यहाँ भिडियो खिचेरै मात्रै पठाउन पनि।
यो एउटा
यता अब दुईजनालाई एकैचोटि लगाइदिन्छु होला हौ म त, उहाँहरूलाई लु त यो लु मिलाएर यो सहभागिताको लागि तपाईँ दुईजनालाई ल, यहाँ दुईजनालाई ल।
ल ल सहभागिता।
नमस्कार।
अनि यो हाम्रो के दाईहरूलाई नि यो के
दाइलाई पहिला
दाइलाई नि रातै रातै गरौँ न।
तपाईँलाई पहिला लगाइदिनु पऱ्यो नि त, लगाइदिनु
मलाई लगाइदिने?
दाइले लगाइदिनु
तपाईँले पहिला।
ए मेरो धर्म बाबुलाई त खोइ त लगाइदिएकै रहेछु त मैले। ए यो धर्म बाबुलाई मेन चाहिँ लु ल।
ल।
ल, धर्म सरलाई दोबाटेलाई
धर्म छोरालाई अब धेरै दुःख दिए पनि गरे पनि अब यहाँ राम्रोसँग लगाएर राम्रो सबै गरेर ल्याएको छु।
ल एकदमै धन्यवाद।
अब राम्रो
अनि यो सम्मानको लागि धन्यवाद। अनि यो चाहिँ जस्ताको तस्तै मेरो दाईहरू दुईजनालाई लु त यो दुईजनाकै लागि ल
धर्म सर
दाइहरूलाई
हो ल, एकदमै धन्यवाद है। अनि अब धर्म आमाले यो यति राम्रो यो आफ्नै घरको फुलहरू तयार गर्नुभएको छ, यो यता
हजुर ल धन्यवाद।
यता
फर्काएर एकदमै यसको लागि धेरै धेरै धन्यवाद।
मेरै हातबाट बनाएको हो भाइलाई, मेरो धर्म छोरालाई चाहिँ मैले चाहिँ आफैले आज यो 500 भागकोमा चाहिँ सबै मेरो आफ्नो हातबाट बनाउनु मन लागेको हुनाले मैले केक पनि बनायो हाम्रो भाइहरूको साथ सहयोगमा। अनि फुल पनि मेरै बारीमा भएको फुलहरू ल्याएर अर्ग्यानिक अर्ग्यानिक धर्म छोरा नै अर्ग्यानिक भएर सबै कुरा चाहिँ अर्ग्यानिक बनाउनु मन लागेर मैले बनाएको।
अर्ग्यानिक हो, दोबाटे पनि अर्ग्यानिक, सबै कुराहरू अर्ग्यानिक। ल धेरै धेरै धन्यवाद, हस् धन्यवाद।
तपाईँहरूलाई बधाईहरू, शुभकामना, धन्यवाद।
अनि यो बुकी चाहिँ सम्पूर्ण दर्शकहरूको लागि, सम्पूर्णको लागि अलिअलि केकमा छोयो होला, अब यो केक सहित मिठो सहित यो सबै दर्शकको लागि है, यो सबैको लागि।
केकमा छोयो, केकमा छोयो, उहाँको लागि नै केक उसकै लागि।
ल दिलीप सरले पनि यसो समय दिनु ल, सबैले यो सबैको लागि, सबैको खुसीको लागि ल। ल
ओ thank you.
राख्नु भाइले। र अब चाहिँ हामी केक काट्नेतर्फ बुवा लु त यसलाई
केक काट्नु
त्यो
ल
बन्दुक चलाउनु त, ल
बत्ती बाल्नु पऱ्यो, बत्ती
ल अब बन्दुक जलाइदिएँ है त मैले।
बन्दुक चलाउनु त,
बोलेन त।
गोली छैन है क्या हो?
गोली अलिकति चिसो भयो।
ए अत्यन्तै जाडो छ नि त होइन? नन्द सर खोइ बोल्नु न केही हो,
के भन्छ त्यसै गरिदिनु क्या
यता दिनुहोस् त।
उँधो अरू थियो।
मान्छे छैन,
अलिक ठोक्नु न मजाले, ट्याम ट्याम।
मान्छे छैन।
ठिक छ, राम्रो छ यो।
त्यो क्यान्डल उचाल्दै
ठिक छ, एकदम राम्रो छ यो। मान्छे नचिन्नु रहेछ कि
बाल्ने र नबाल्ने फरक पर्छ नि।
जसरी यो दीप उज्यालो भएर बलिरहेको छ, यो दीपको उज्यालो जस्तै हामी सबै दोबाटे परिवार, हामीलाई माया गर्ने सबै दर्शकहरूको चाहिँ जीवन सधैँ उज्यालो बनोस्
म पनि सेलिब्रेटी हो नि।
होइन। अब यो केक काट्नु अब कि भाउजूले फुक्नु
म पनि दोबाटे कलाकार। यो कहाँ छ?
होइन, नफुकौँ।
यसरी
बालेर उज्यालो सधैँ उज्यालो।
यस्तै गरी भगवान रूपी दर्शकहरूले पनि उज्यालो बनाइदिनु होला दोबाटे सिरियललाई। 500, 1000, 2000, यसै गरी हामी पनि अब यो फुलन्जेल।
फुलन्जेल होइन, म त इच्छा त घाटमा गइन्जेलसम्म।
फुलेपछि त जानै पर्ने हो, अब एकैचोटि एक न एक दिन त जानै पर्ने हो। यसैलेमा हाँस्दै खेल्दै रमाउँदै जिन्दगी काटोस्, यही नै हो।
ल, यो दिलीप सर यता आउँदा हामी ती सबैजनाले एकैचोटि काटौँ यसलाई ल, अनि तपाईँहरूको हात पनि यो हाम्रो हात सँगसँगै जोडिएको छ, यो सबैको खुसी हो, एउटा इतिहास हो।
सम। सबै दर्शकहरूको हात जोडिएको।
त्यसैले पनि मैले इतिहास सबैमा समर्पित भनेको छु। यो इतिहास मेरो मात्र बलले भएको होइन, यो इतिहास तपाईँ सम्पूर्णले गर्दाखेरि यहाँसम्म आइपुगेका छौँ। अझै इतिहासका पानाहरू धेरै कोरिनेछन्, तपाईँहरूको साथ समर्थन सधैँ रहोस् भन्दै हामी केक काट्दैछौँ।
जय दोबाटे, जय
जय दोबाटे।
ए, के ल। के आयो?
के हुन्न, के हुन्न।
त्यहाँनिर तुन्द्रा पो आउँदो रहेछ त। माथि ठाडो हाल्यो त्यहाँनिर त। ए, यस्तो त्यहाँनिर आउँदो रहेछ नि त यो। ल, सबैलाई धन्यवाद। अनि यो अब
अनि दोबाटे, अब नेपालबाट फोन गरेर मलाई पैसा चाहियो भनेर दुःख दिने काम नगरेस् नि।
फर्काने हजुर।
फेरि उता जुङ्गे दाइले डुबायो डुबायो भन्ने काम पनि नगरेस्।
डुबायो, डुबायो, दोबाटेले डुबायो।
अब धरम जिम्मा लगाइदिएको धरम बाबुलाई नै दुःख दिने नि।
यस्तो काम नहोस्।
अब दोबाटे हो, डुबाउन त एउटालाई नडुबाई दोबाटे उस्किँदैन, भेटे जतिलाई डुबाउने।
फेरि यो दोबाटे चाहिँ खर्च गरेर भन्ने काम चाहिँ खर्च गर्दैन क्या।
होइन होइन, यो बाबामा
धरम बाबा।
धरम बाबामा।
समाउने, आमालाई पनि।
चक्कुले चाहिँ तल होला।
हो, लु ठिक छ। अब हामी मिलाउँछौँ ल।
पछि खाने।
खै त दोबाटे?
ल, अब हुन्छ, हजुर।
दोबाटे? अब त्यसरी दुःख नदेस् होइन, खै त अलिकति यता आउँदा गाला लाउनु पऱ्यो नि।
के गर्ने हो र?
अब 1000 पनि यसरी नै मनाउन पाइयोस् है त जापानमा।
ल, वर्षेनी म पनि जापान आउन पाइरहेको।
ल, बधाई अनि
ल, सबैलाई,
शुभकामना।
शुभकामना गर्दछु। ल, धर्म छोरा यसरी नै सेतो भएर जानु।
कता पर्यो नि। ल, पूर्ण दर्शकवृन्दमा हाम्रो दोबाटे टिमको तर्फबाट एकमुष्ट नमस्कार। म केही महिना अगाडि जापानमा थिएँ। जापानमा रहँदा चाहिँ हामीले 500 भाग चाहिँ जापानको एपिसोड जापानमा रहँदा पनि हामीले 500 भाग चाहिँ उहीँ हाम्रो रामदाई, अरुणाजी अनि दिलीपजी भएर अघि नै तपाईँहरूले भिडियोमा देखिसक्नुभयो, त्यो जापानमा मनाइएको हो। र जापानबाट आइसके पछाडि म भर्खरै मात्रै यता गाउँको साथीहरूसँग भेटघाट भएको छ। र तसर्थ हामी अब जापानमा त 500 भाग मनाइयो, अब जापान पछाडि यो नेपालमा मनाउन पाइएको थिएन। तसर्थ आज हामी यो बाँसे चौरीको एकदम सुन्दर ठाउँ, जहाँ चाहिँ हामी अघिदेखि भेला भएर रमाइलो रमाइलो गर्दै यो मोरङ जिल्लाको उर्लाबारी नगरपालिका अन्तर्गतको बाँसे चौरी पर्छ। अब त्यसमा हामी यहाँ सबैजना भेला भएर चाहिँ यो 500 भागको यो नेपालको केक चाहिँ, नेपालमा मनाउने केक चाहिँ हामीले चाहिँ
ऐतिहासिक दोबाटे 500 भागको चाहिँ यहाँ हामीले यो केक काटेर चाहिँ मनाउन गइरहेको छौँ।
पुरा दुम्सीको कलर लगाएर
र हाम्रो सबैजना हुनुहुन्छ, बोके साहु हुनुहुन्छ, यता कालीबुढी हुनुहुन्छ, यता प्रियाजी हुनुहुन्छ, यता मायाजी हुनुहुन्छ, फुर्सदेजी हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो
धरमपत्नी
घरकी थसुली हुनुहुन्छ उहाँ चाहिँ होइन,
पर्सनल वाइफ
पर्सनल घरकी थसुली हो उहाँ चाहिँ। नमस्ते गरेको हात टेकेर बसिरहेको छ होइन।
पर्दा बाहिरको हो,
अनि
पर्दा बाहिर
हामीलाई धेरै सहयोग गर्ने।
त्यो भएर हामीलाई माया गरेर यो ऐतिहासिक एपिसोडसम्म तपाईँले साथ दिनुभएको छ। हुन त अहिले 531 भाग गइसकेको छ। अब यहाँ भेट भएर यसरी केक काट्न मनाएको थिएन र जापानमा बनाइसकेको केक चाहिँ, काटिसकेको केक चाहिँ अब यो पुस्ता हाल्न नमिलेर मैले यो आज यहाँ काटेर मात्रै हामीले हाल्दैछौँ यो युट्युबमा चाहिँ। तसर्थ ढिलो भयो, किन यस्तो भयो भन्ने गुनासो मैले तपाईँहरूलाई म मार्फत जनाइहालेँ। र खास गरी पहिला केक काट्नुभन्दा अगाडि त्यो हाम्रो माया त्यो त्यहाँ छ होला, ल्याउ ल्याउ त, त्यो ल्याऊ पहिला, हो त्यो ल्याउ त, त्यो होइन कहाँ छ खोइ, त्यो अर्को खोइ प्लास्टिक कहाँ छ, मायाको चिन्ह हो कि के हो कसरी थाहा छ ल।
उहाँ
प्लेटबाटै थाहा छ।
अनि यो चाहिँ अब यसो लु अब ठ्याक्कै यो इन्दु तिमसिनालाई आएको रहेछ यो सुरुमै उनको नाममा। मैले सिनियरिटीको हिसाबमा गरिनँ, जुन आयो मैले त्यही दिन गइरहेको छु होइन।
लकी ड्र
यो यसमा के लेखेको छ भन्दा ऐतिहासिक सफलता दोबाटे 500 भाग, श्री डिजिटल पत्रिका प्रणाली पत्री शनिश्चरे नगरपालिका मोरङ, श्री डिजिटल पत्रिका प्रणालीद्वारा सञ्चालित साथै नेपाल टेलिभिजन इटहरीद्वारा प्रसारित हास्य टेलिश्रृङ्खला दोबाटेले आफ्नो ऐतिहासिक गौरवमय 500 भाग सफलतापूर्वक सम्पन्न गर्दै गर्दा तपाईँहरूको सहभागिता, तपाईँको सहयोग साथै कलाकारिताको उच्च मूल्याङ्कन गर्दै यो मायाको चिन्ह प्रदान गर्दछु। इन्दु तिमसिना कलाकार, हरेन्द्र खत्री निर्देशक भनेर एउटा मायाको चिन्ह सानो यो बेलासम्म उहाँहरूको साथ सपोर्ट र आगामी दिनमा अझै साथ सपोर्टको आश गर्दै यो चाहिँ माया, हाम्रो माया इन्दु तिमसिनालाई यो हस्तान्तरण गर्दैछु ताली होइन। त्यसै गरी अर्को छ अब यहाँ कुन कसको पर्छ, लु प्रेम गुरुङ भन्ने अब यहाँ नाम आयो। यो उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ, तसर्थ उहाँलाई यो तपाईँ नेपाल आएपछि अथवा तपाईँको घरसम्म पुर्याउने यसको अब बन्दोबस्त गरिनेछ। र तपाईँ यहाँ हामीसँग यो 500 भागमा सेलिब्रेसन गर्ने यो ऐतिहासिक मोडमा हामीसँगै नभए पनि तपाईँलाई धेरै मिस गरेका छौँ र यो मायाको चिन्ह तपाईँको लागि है त, ताली एकचोटि।
ताली।
अनि अर्को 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 कसको छ थाहा छैन। लक्ष्मीप्रसाद खनाल जो पिन्चे भनेर चिन्नुहुन्छ, उहाँ पनि यहाँ हामीसँग अहिले हुनुहुन्न, उहाँ आफ्नो कार्यव्यस्तताले आफ्नो काममा हुनुहुन्छ, तसर्थ आउन सक्नु भएन, उहाँको लागि है यो चाहिँ। ल यो पनि ताली। अनि त्यस पछाडि भनेको आउँदैछ है, आउँदैछ है, को कसको आउँदैछ, तेजप्रसाद राई। ल तेजप्रसाद राई, अघि अब बोल्ने कुरा मैले अघि भनिहालेँ, सबै कुरा त्यही नै हो। तेजप्रसाद राईज्यूलाई अझ आगामी दिनमा सहयोग, कलाकारिताको सफलताको शुभकामना यो मायाको चिन्ह प्रदान गर्दछु है। अनि त्यस पछाडि अर्को आयो प्रतिमा तिमसिना। प्रतिमा तिमसिना हाम्रो फुलमाया, उहाँ चाहिँ सन्चो नभएर घरमै हुनुहुन्छ आज। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ उहाँलाई होइन। यस्तो कार्यक्रममा आइदिनु भएको भए रमाइलो हुन्थ्यो होइन, तर पनि तथापि केही छैन, यो तपाईँको नाममा छ, तपाईँले लिनुहोला यो पनि है, ताली बजाइदिउँ। अनि त्यसै गरी विक्रम धिमाल, विक्रम धिमाल हाम्रो मिस you, miss you अहिले एउटा फिल्मको लागि इलाममा सुटिङमा हुनुहुन्छ, उहाँलाई पनि हामीले यहाँबाट धेरै मिस गरेका छौँ। तपाईँ आफ्नो काम राम्रोसँग गर्नुहोला अनि यता आएपछि यो मायाको चिन्ह तपाईँले लिनुहोला, तपाईँको लागि पनि छ है त यो। ल अनि त्यसै गरी कल्पना पाण्डे आचार्य कालीबुढी होइन, एकदमै रूप रङ जवानीले भरिपूर्ण भएकी पूर्ण कुमारी, उहाँको लागि यो। ल
ल ताली है ताली।
ल त्यसै गरी ध्रुव आचार्य हाम्रो बोके साहु हुनुहुन्छ उहाँ, बोके साहुको लागि अझै सफलताको शुभकामना, कलाकारिताको साथको लागि आगामी दिनमा अपेक्षासहित उहाँलाई पनि यो मायाको चिन्ह प्रदान गर्दछौँ होइन।
ल
अनि अब कसको रह्यो, प्रज्ञा अधिकारी हुनुहुँदो रहेछ। यो प्रज्ञा अधिकारी उहाँको पनि कलाकारिताको उच्च मूल्याङ्कन गर्दै यो मायाको चिन्ह प्रदान गर्दैछौँ। उहाँलाई पनि अझ बढी कलाकारिता क्षेत्रमा सफलताले शिखर चुमोस् शुभकामना दिँदै यो दिन चाहन्छु।
ल
लिदिनु होला, ताली बजाइदिनु सबैले, झोला खाली भयो क्या, सबैलाई पुग्यो नि होइन? ठिक। उहाँ चाहिँ मेरो घरकै मान्छे भएको कारणले उहाँलाई भरे घरमै गएर दिउँला, घरमै छुट्टै रहेछ होइन, उहीँ गएर दिउँला भन्ने सोचेको छु।
घरमै छुटेछ,
हरेक साथ सपोर्ट उहाँको छ।
अब यहाँसम्मको यात्रामा उहाँकै सपोर्टले गर्दा यहाँसम्म आएको छु। मायाको चिनो भन्दा नि माया नै सबै उहाँलाई छ। अब मायाको चिनो के दिइरहनु पर्यो र होइन। लु ठिक छ, अब हामी केक काट्छौँ ल। ओके, लु केक काट्छौँ।
ए
यसलाई कसले पड्काउँछ यो?
चिसो पार्यो उहाँलाई, चिसो पार्यो।
तिमीले पड्काउँछौ? पड्काउँछौ के?
केकमा नहाल्नु, मान्छेको टाउकोतिर
ल यो कता राखौँ? यो समात्ने कि यहाँ गाड्ने हो?
म पार्छु।
गाड्ने।
यसरी होइन हौ, ए हो त्यसरी हाल्नु, अलिक गाड्नु एउटा प्लास्टिक उसमै गाडेर राम्रो लौरो
त्यता होइन हौ, यता हौ। हरे शिवनारायण शङ्कर भोले, त्यहाँ नगरौँ न जताभावी।
यहाँ म समात्छु हौ यसरी।
नै गयो,
ल ल ओके ल, फेन चाहिँ मारिदिउँ त एकचोटि फुर्सदजी।
बाबु
मान्छे मार्नै पर्ने।
दोबाटेको ऐतिहासिक
ल
एकैछिन फेन मार्दैछौँ हामी, ल फेन मार्दैछौँ। फेनले हाम्रो यो लाइटर बलेन। ल ह्याप्पी।
500 भाग बढी भएको उपलक्ष्यमा ह्याप्पी बर्थडे हाम्रो
ल
लौ मार्यो, लौ मार्यो, लौ मार्यो।
हरेन्द्र खत्रीलाई। ल निभो पनि
Oh my God, oh my God.
ल, यो दोबाटे सिरियलमा नेपालमा रहेर कलाकारिता गर्ने, जापानमा रहेर कलाकारिता गर्ने, अमेरिकामा रहेर कलाकारिता गर्ने, विश्वभरिबाट हामीलाई साथ सपोर्ट गर्ने सम्पूर्णलाई हामी एकदमै नमन गर्दछौँ।
भयो साउलाको टिकट
तपाईँहरूको साथ सहयोग, शुभेच्छा, कमेन्ट होइन, राम्रो नराम्रो जे जस्तो छ आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनुहोस् होइन। तपाईँहरूको साथमा हामी सधैँ छौँ। यो दोबाटे सिरियल चाहिँ मैले पटक पटक भन्ने गरेको छु, यो अनन्तसम्म चल्छ, कहिलेसम्म चल्छ थाहा छैन, अनन्तसम्म चल्छ। हाम्रो प्राण रहेसम्म यो दोबाटे सिरियल चल्छ र यो सिरियल चल्नको लागि तपाईँहरूको साथ चाहिन्छ, त्यो साथको अपेक्षा गर्दछौँ। र केक काट्ने कता छ?
Oh,
ल केक पनि यतैबाट काटौँ होइन।
ह्याप्पी बर्थडे दोबाटे 500 भाग पुगेको, ह्याप्पी birthday 500 भाग पुगेको, 500 birthday
Birthday happy birthday 500 भाग, happy birthday to you Dobate.
500 episode.
दोबाटे, happy birthday to you, happy birthday
लु कस्तो हो यो? लु यस्तो आयो यार यो त ठिक छ, यसो गरौँ न अब।
के भएर गयो
to you, happy birthday to you.
ल
वरिष्ठ कल्पना दिदीलाई,
हाम्रो वरिष्ठ
वरिष्ठ डाइरेक्टर साहबलाई पाइदिनु भएको उपलक्ष्यमा
डाइरेक्टर प्रोड्युसर
ए धेरै ल्याते त भएछ नि हो नि। ल ठिक छ, केही छैन, खाँदै जाउँ
पग्ल्यो नि त।
लु हाम्रो
खाँदै जाउँ। अब बाँकी अरू सबैले अलिअलि मिलाएर खाँदै जाउँ न। ओके
मिलाएर खाउँ, मिलाएर खाउँ।
ह्याप्पी बर्थडे दोबाटे,
बिस्तारै दुईचोटि खानुपर्छ, एकैचोटि।
बर्थडे।
खै लु
पहिला घरको नजिक
बस्नु न, आफू उभिनु ए उही त नि, बस्नु न, त्यहाँ बसेर खाऊ
माथि फ्रेम बिग्रिन्छ यार, यही त फ्रेम बिनाको फ्रेम नहुनेलाई त्यही भएर
फेरि
न,
बाहिर राख्छु क्या म।
क्यामेरा उचाल्नु पर्ने हुन्छ,
बस्नु न।
त्यहाँ मिल्दैन।
गाह्रो।
अब के चाहिँ देखाउनु, आधी देखाउनु? लु लु।
लु प्रियाजीलाई हुन्छ सर, मलाई त सानो
अनि हामीलाई अब हामी यहाँ केक काटेर खाइरहेछौँ होइन। हाम्रो अब यो क्यामेरामा हाम्रो के अरे बाबुको नाम?
अनिल
अनिल
क्यामेरा पर्सन
बजगाई
अनिल बजगाई होइन हौ, उसको नाम अनिल बजगाई हो?
क्यामेराम्यान,
हो त, हो त।
हो र?
हाम्रो
हो बजगाई होइन होला हौ, बजगाई नै हो।
क्यामेराम्यान अनिल बजगाई हो।
ल
केही छ त्यसमा, केही छ त्यसमा?
हो, अनिल बजगाईको लागि यो अब कसरी एउटा पेपरमा दिउँथ्यो, बजगाई नै हो नि।
बजगाई,
ए फेरि यहाँ फेरि पछि अर्कै नाम आउला नि फेरि। ल यो राख त तिमीले।
हाम्रो क्यामेराम्यान
अनिल बजगाई हो।
ल अनिल बजगाई, उहाँको लागि पनि यो भिडियो खिचिँदै गर्नुभएको छ, उहाँको लागि पनि धेरै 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 धन्यवाद छ दोबाटे टिमको लागि।
अनिल बजगाईको लागि
ल फेरि पुनश्च होइन यहाँसम्मको साथ सपोर्टको लागि सम्पूर्ण दर्शक शुभेच्छुक, हामीलाई माया गर्ने सम्पूर्ण, माया गर्ने, ईर्ष्या गर्ने होइन, जसरी गरेर
लाइक गर्ने, कमेन्ट गर्ने,
जसरी
ज ज गरे पनि सबैलाई धन्यवाद छ।
राम्रो नराम्रो
तपाईँहरूकै कारणले हामी यहाँ छौँ। अनि यो टिमलाई पनि धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ। आगामी दिनमा यसरी नै हाम्रो कलाकारिता चाहिँ अगाडि बढेर जाओस्।
बढाउला भन्दै
हामीलाई राम्रो कमेन्ट गरे पनि नराम्रो कमेन्ट गरे पनि हाम्रो कलाकारिताप्रति दिएको शुभेच्छा हो।
ठिक छ, स्वीकार्य छ।
शुभेच्छालाई हामी सहर्ष ग्रहण गर्दछौँ।
ल सहर्ष स्वीकार्छौँ। ल ल, यसलाई इन्ड गरौँ। ल ल, फेरि ल नमस्कार सबैलाई, नमस्कार।